दर्शकबिन, भुन्टी सिरियलमा भने अब के हुँदैछ त? भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिलेसम्म टिक्ला, के सधैँभरि टिक्ला त? दर्शकबिन, भूपेन्द्र र भुन्टीको जोडी भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र उता टोकलेको र पूर्णिमाको जोडी भने कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। दर्शकबिन, भुन्टी र भूपेन्द्रको सम्बन्ध भने लामो समयसम्म कायमै रहोस् भन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन, भुन्टी सिरियल तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। दर्शकबिन, अघिल्लो एपिसोड हेरेअनुसार भने भुन्टी अब भूपेन्द्रको घरमा जाने क्रममा निकै नै रोएकी थिइन्। आफ्नी आमाको अँगालोमा हालेर उनी रोएकी हुन्। दर्शकबिन, अरूको घरमा जाँदा रुवाई आउने नै त्यसै भइगयो। दर्शकबिन, उता पूर्णिमा भने आफ्ना बुबालाई हेरी हेरी रोई रोई टोकलेको घरमा जान्छन् र उता सुकुमाया भने केही पनि रुँदिनन्, किनकि उनले नक्कली बिहा गरेकी हुन्। दर्शकबिन, तपाईँहरूलाई यो कुरो थाहा छ कि छैन? सुकुमायाले जुजुमानसँग नक्कली बिहा गरेकी हुन्। जुजुमानको सारा सम्पत्तिको घमण्डलाई तिनले तडपाई नष्ट गर्ने निर्णय गरेकी छन्। सुकुमाया र ओखलेसँगै बिहा गर्नुपर्छ, सुकुमायाले ओखलेसँगै बिहा गर्नुपर्छ भन्ने जति कमेन्ट गरिदिनु होला। दर्शकबिन, भुन्टी सिरियलमा त सबैभन्दा राम्रो लाग्ने अभिनेता को हो कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब भुन्टी भूपेन्द्रको घरमा गइसकेपछि राति सुत्ने क्रममा भने भुन्टीले पहिलेकै कुराहरू सम्झिन्छन्, जुन आमाले अब बिहे गर गइसकेपछि श्रीमानसँगै सुत्नुपर्छ भनेर भुन्टीकी आमाले भुन्टीलाई भनेकी थिइन्। त्यही कुरा झ्याट्टै उनले बिहेकै टाइममा सम्झिन्छन्। भूपेन्द्र भने निकै आतुर हुन्छन् र बाहिर जाने भनेर सोच्छन्। भुन्टी भने केही पनि बोलेकी हुन्नन्। भूपेन्द्र बाहिर टोयलेट आएको बेला एकजनाले ह्याप्पी स्वागत भनेर भन्छ, तर स्वागत भने मनाउन नपाएपछि भूपेन्द्र सिरानीलाई नै च्यापेर सुत्छन्। भूपेन्द्र भित्र जाने क्रममा त भुन्टी भने सुतेकी हुन्छन् र भूपेन्द्र हेरेकै हेरै हुन्छन्। दर्शकबिन, भूपेन्द्रको व्यवहार कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हवस् त दर्शकबिन, आजलाई यति नै। यस्तै रिभ्यू भिडियो ल्याएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, धन्यवाद।